पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिबाट केही परिवर्तन हुन्छ कि भनेर जनताले अपेक्षा र आशा गरेका थिए, तर अहिलेको सुशीला सरकार पनि जनताको नजरमा कता कता फेल भएको हो कि भन्ने अनुभूति नेपाली जनताले महसुस गरिरहेका छन्। जुन तरिकाले यो सरकार 1-1.5 महिना 5 दिनमा भ्रष्टाचारीलाई कारवाही गर्न सकिन्छ भन्ने सुशीला कार्की आज सत्तामा पुगेको लगभग 50 दिन हुँदा पनि उहाँले कसैलाई कारवाही गर्न सकेको अवस्था छैन। उल्टो यो सरकारलाई कङ्ग्रेस र एमालेको सरकार भनेर नेपाली जनताले फेरि आरोप लाउन थालिरहेका छन्। हिजो केपी ओली र शेरबहादुर देउबा गए, शेरबहादुरको ठाउँमा सुशीला कार्की आइन्, केपी ओलीको ठाउँमा ओमप्रकाश अर्याल आए, फरक त्यति हो भन्न थाले। र देशमा शान्ति सुरक्षामा यस्तो खलल पुगेको छ कि नेपालमा अब नेपाली नागरिक असुरक्षित महसुस गरिरहेको अवस्था पनि छ। नेपाल प्रहरीलाई अहिलेको अवस्थामा अहिलेको सरकारले एक किसिमको भ्रष्टाचारीहरूलाई कारवाही गर्न र फाइल अगाडि बढाउनको लागि या भ्रष्टहरूलाई पक्राउ गर्नको लागि आदेश दिनुको सट्टा अहिले प्रहरीलाई अङ्कुश लगाउने काम अहिलेको गृह प्रशासनले गर्यो भन्ने पनि चर्चाको विषय छ। के भन्नुहुन्छ सर?
गौरवजी, मैले पनि तपाईँको सुरुवातका दिनहरूमा हैन करिब करिब एक महिना पुग्न लाग्दा अहिलेको सरकारले सोचे अनुसार काम गर्न सकेन भनेर विभिन्न व्यक्तिहरूबाट लगाइएको आरोपको बारेमा हैन यहाँहरूकै मिडियाहरूमा पनि मैले बोलेको थिएँ। यति समय 35 वर्ष 3.5 दशक हामीले हाम्रो महत्त्वपूर्ण वर्षहरू गुजार्यौँ हैन, बिना उपलब्धि हैन, ठुला दलहरूमाथि निर्भर रह्यौँ हामी मतदाताहरू हैन। उहाँहरूकै भक्तिगान गुणगान र उहाँहरूकै चाहिँ नि के अरे प्रशस्तिमै हामीले समयहरू गुजार्यौँ। त्यसको लागि आफूले के पायौँ त्योतर्फ कहिले पनि गम्भीर बनेनौँ। भनेपछि अहिले भर्खरै एक महिना पनि भएको छैन भनेर बोल्ने मनै हो हैन। यहाँकै मिडियामा पनि बोलेको छु, धेरै मिडियामा बोलेको छु। तर अब तपाईँले भन्नुभयो 50 दिन हैन कटिसक्यो, मलाई पनि कता कता यो के हो, यो सरकारलाई अप्ठ्यारो के हो, अप्ठ्यारो पोलिटिकल पार्टी हो कि बाधक के बाधक चाहिँ नि जेनजीका केही युवाहरू हो कि को हो त बाधक हैन। मैले यो किन भने भन्दाखेरि एक महिना नागिसक्यो सरकारले पूर्णता पाएको छैन। ल हेर्नुहोस् हैन, परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण हैन एउटा कूटनीतिक चाहिँ नि उसको लागि मन्त्रालय हाँक्नुपर्ने व्यक्ति नै अहिलेसम्म नियुक्ति भएको छैन। अन्य त खैर महत्त्वपूर्ण रक्षा के अरे तपाईँको गृह मन्त्रालय, अर्थ मन्त्रालय हैन, शिक्षा सम्हालिसकेका छन्, स्वास्थ्य मन्त्रालय हैन सम्हालिसकेका छन्। तर एउटा महत्त्वपूर्ण तपाईँको मन्त्रालयहरू पनि खाली छन्।
यो सरकारले काम गर्न किन सकेन जस्तो लाग्छ यहाँलाई?
हो, मैले तपाईँलाई भने नि ठ्याक्कै पोलिटिकल पार्टीहरू बाधक हो कि बाधक हो पनि किन हो त? पोलिटिकल पार्टीहरूले त अहिले प्रत्यक्ष रूपले चाहिँ नि अब्स्टेकल भए जस्तो त मलाई लाग्दैन। अभिव्यक्ति बाहेक है, मनपरी जुन अभिव्यक्तिहरू आइरहेछ नि उहाँहरूको,
जनताले त यतिसम्म भन्न थाले सर, बरु यी अहिलेका यी छेउन टुप्पाको सरकारभन्दा त बरु जतिसुकै निरङ्कुश भए पनि, जतिसुकै फटा भ्रष्ट नै भए पनि ओली सरकार ठिक थियो भन्न थाल्ने अवस्था आइसक्यो।
कुन हिसाबले
अब अहिलेको सरकारबाट आशा अपेक्षा जति किसिमको भएको छ, प्रत्यक्ष कार्यकारीको आशा थियो, भ्रष्टहरूलाई कारवाही गर्ला भन्ने आशा थियो, केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउला भन्ने आशा थियो, केही पनि गर्न सकेन।
गौरवजी? प्रत्यक्ष कार्यकारीको त हेर्नुहोस् उहाँहरू आन्दोलनकारीलाई नै थाहा छ कि हैन, अहिलेको सरकारले गर्न सक्ने नै होइन। त्यो त अहिलेको प्राइम मिनिस्टरले केही दिन अगाडिको उहाँको आफ्नो अभिव्यक्तिमा पनि बोलिसक्नु भएको छ, त्यो सबैलाई थाहा छ हैन। प्रतिनिधि सभा चाहिँ नि भङ्ग भएपछि तपाईँले त्यो कुरा कल्पना गरेर पनि हुन्न हैन। अब अर्को चाहिँ नि के अरे प्रतिनिधि सभा चाहिँ नि निर्वाचनबाट कसरी हुन्छ त, संसदै छैन हैन।
ए भनेको प्रत्यक्ष कार्यकारीको मुद्दा सकियो।
त्यो तपाईँले ठिक भन्नुभयो। अर्को कुरो भ्रष्टाचारीहरू अब भित्र भित्र हेर्नुहोस् है, मलाई त अब तपाईँ हामीलाई अब भित्री कुरो गोप्य कुरो त थाहा हुन्न होइन, कसरी कारवाही चाहिँ को सूची अगाडि बढाउँदै हुनुहुन्छ त्यो त अब थाहा भएन। एउटा महराजीलाई चाहिँ नि समाउनु भएको छ उहाँले, अहिले उहाँ चाहिँ नि पूर्वपक्षमा हुनुहुन्छ, त्यो पनि समाउनु पर्ने उहाँभन्दा ठुला व्यक्तिहरू पनि छन् यहाँ, ठुला ठुला काण्डका छन्।
तर समाउनु पर्ने को थियो? ठुला माछाहरू।
यो जम्मा जम्मा तपाईँको 9 किलो सुन है गौरवजी, 9 किलो सुन कति करोडको होला, 8-9 करोडको छ क्यारे होइन। भ्रष्टाचार के त्यो अङ्कमा मात्रै सीमित छ होइन? भ्रष्टाचार त्यो अङ्कमा मात्रै सीमित त होइन नि त, अर्बौँको छ। सुरुवात त्यहाँबाट गर्दा भए चाहिँ नि हुन्थ्यो नि। महरालाई त योभन्दा केही समय अगाडि पनि त समाइसके, उहाँको छोरा चाहिँ नि हिरासतमा थियो होइन, उहाँलाई पनि यो समेत गरेर 3 पटक होला सायद।
भनेको कृष्णबहादुर महरा भनेको एउटा सामान्य माछा, मुदुनो माछा।
नै अहिले भनौँ न माओवादी पार्टीमा पनि अब यसो हेर्दाखेरि होइन, उहाँको स्वास्थ्यको कारण होला कि अब उहाँको चाहिँ नि के कारणले होला त्यो पार्टीमा त्यति प्रभावशाली होइन एउटा चाहिँ नि नेताको रूपमा आजको दिनमा त उहाँ देखिनुहुन्न नि। मुद्दा चलाउनै पर्ने थियो भने ठुला इस्युहरू छन् के। मैले तपाईँलाई भनेको थिएँ नि यहाँ जेएनजी भाइहरूले, जेएनजीका विद्यार्थीहरूले जुन जुन भ्रष्टाचारको काण्डहरू आफू जन्मेपछि देखे नि, देखे भोगे नि होइन, यही मुद्दालाई यसैलाई नै तपाईँ सम्बोधन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, यथेष्ट हुन्छ। हामीलाई के अरे देशलाई र नागरिकलाई तपाईँहरूले र आन्दोलनकारीलाई गुण लगाएको हुन्छ भनेको थिएँ नि मैले। आखिर अस्ति 3, 4, 5 दिन अगाडि चाहिँ नि एउटा मिडियाले होइन, प्रिन्ट मिडियाले त्यही कुरालाई उजागर गरेको थियो कि जेएनजी युवाहरूले देखेको भोगेको मुद्दाहरूमै तपाईँहरू चाहिँ नि फोकस दिनुहोस् न भने 22वटा मुद्दा रहेछ होइन। यही गर्यो भने पनि ठुलो चाहिँ नि के अरे नागरिकलाई गुण लागेको सरह हुन्छ। अब मैले तपाईँलाई फेरि पनि भन्छु, अब भित्री रूपले अब कहाँ के भइरहेछ थाहा छैन मलाई, अब ठुला माछा समातिने भन्ने कुरा पनि सुनिन्छ
अब डल्फिन र व्हेल दुइटैलाई समात्नु पर्यो भन्ने कुरा आइरहेछ, झिङ्गे माछाहरू होइन भन्ने कुरा भएछ।
हो, यो झिँगे माछाहरूलाई होइन, झिँगे माछाहरू होइन, साना माछाहरू होइन, के अरे ठुला ठुला चाहिँ नि काण्डमा मुछिएका धेरै छन् के, धेरै छन्, जसले कि नेपालको अर्थतन्त्रमै ठुलो चाहिँ नि हिस्सा ओगटेको भ्रष्टाचार जन्य कामहरू भएको छन्। मुलुकै तपाईँको राष्ट्रिय अर्थतन्त्रलाई असर पार्ने, त्यताबाट हिट गर्दै जानुभयो भने यो सरकारको औचित्य साबित हुन्छ। अर्को कुरो गोकलजी के अरे गौरवजी, एउटा मलाई अलिकति कता कता ठुलो परिवर्तन भयो मुलुकमा, अब केही न केही हुन्छ भन्ने है, म जस्तो भनौँ न अलिकति केही कुराहरू बुझेको जानेको व्यक्तिलाई पनि सुरुवातमा लागेको थियो कि व्यक्तिगत तौरले भन्ने हो भने तपाईँको म पनि खुसी भएको थिएँ कि सुरुवातमा। हुन त दुःखदायी घटना पनि भयो होइन, विद्यार्थी भाइ बहिनीहरूको त्यसरी मृत्युवरण गर्न पुग्नुभयो उहाँहरू, दुःख त थियो, तर उहाँकै कारण यत्रो परिवर्तन पनि आयो, अब केही हुन्छ है जस्तो सुरुवाती दिनमा थियो। अब त अहिले चाहिँ नि मलाई पनि दिक्क लाग्न थाल्यो। हेर्नुहोस्, प्रत्येक दिन तपाईँले टेलिभिजन खोल्नुहोस्, मिडियाहरू खोल्नुहोस्, सोसियल साइट चाहिँ नि हेर्नुहोस्, जेनजीको नाममा कति आएका छन्। एकजनाले त अस्ति धम्क्याउँदै हिँड्नु भएको थियो, मैले मिडियामा पनि बोलेको होइन, त्यो उहाँहरूको काम होइन, त्यो ज्ञापन पत्र दिने, आफ्नो माग राख्ने ठिक छ होइन, उहाँहरूकै अगाडि उहाँलाई राखेर डिक्टेट गरेर राजीनामा दिनुहोस्, तपाईँको काम छैन भनेर गर्न यो कताबी हुन्न। जेनजी भाइ, जिम्मेवार भाइ बहिनीहरूले यो रोक्नुपर्छ, यो सम्बन्धित सरकारले हेर्ने विषय हो भनेको थिएँ नि। आखिर छानबिन गर्दै जाँदा त त्यो व्यक्तिलाई त विभिन्न फौजदारी आरोप लारहेछ। त्यस्तै अन्य अन्य पनि छन्, हेर्नुहोस् है होइन, कहीँ तपाईँको कहीँ त्यो भोटेकोसी कि कता सेयर माग्न गए। यो ठ्याक्कै मैले कस्तो देखेँ भने गौरवजी, जब माओवादी सत्तामा आयो नि शान्ति वार्ता मार्फत 62-63मा होइन, जब आयो नि, आउँदाखेरि तपाईँको खाटी एकदम के समर्पित चाहिँ नि अन्य पार्टीका कार्यकर्ताहरू पनि के भए, माओवादीमय भएको देश त्यो बेला सब माओवादी। हेर्नुहोस् है, अब नेतृत्वलाई थाहा थियो कि थिएन मलाई जानकारी, हामीलाई त कहाँ थाहा हुन्छ है, तर तलकाहरू सब माओवादी। अनि तिनले नै किन त्यो मलाई किन थाहा छ भने त्यो बेलामा म हनुमान ढोकामा के, अहिले त अपराध महाशाखा त्यहाँबाट सिफ्ट भएको छ होइन भूकम्पले गर्दा, त्योभन्दा अगाडि हनुमान ढोकामा थियो नि त होइन। तेस्रो तल्लामा मेरो अफिस थियो, म क्राइम ब्रान्चको चिफ थिएँ, भ्यालीको क्राइम चाहिँ हेर्नु पर्थ्यो। ठ्याक्क त्यही बेलामा चाहिँ माओवादीहरू अवतरण भए कि नेपालको राष्ट्रिय राजनीतिबाट, म पनि रौतहटबाट सरुवा भएर आएँ कि। त्यो बेला गौरवजी लुटपाटका घटनाहरू है, म माओवादी हो भनेर चाहिँ नि उठ्ती पुट्ती यति भयो, माथिल्लो तहको नेताजीहरूलाई थाहा थियो कि थिएन मलाई थाहा छैन, तर सब माओवादी। अहिले त्यस्तै देखिया छ कि जेनजी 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 प्रत्येक दिन मैले भने नि सोसियल साइट चाहिँ हेर्नुहोस् त नयाँ नयाँ अनुहार। म त्यही भएर भन्छु कि एकजुट हुनुहोस् तपाईँहरू, तपाईँहरूकै साथीहरूले तपाईँलाई छोडेर जानु भएको छ, उहाँहरूको आत्माले शान्ति पाउनु पाएको छैन आजको मितिसम्म। एक हुनुहोस् न तपाईँहरू। तपाईँहरू भन्नुहुन्छ हामी एकले अर्कालाई चिन्दैनौँ, म सक्कली त्यो नक्कली होइन। मन्त्रीको कुरालाई लिएर छिना झप्टी छ, शीतल निवास अगाडि तपाईँहरू नाराबाजी गर्दै हुनुहुन्छ। यो दृश्य चाहिँ नि अहिलेको यो जेनेरेसनलाई सुहाउँछ जसले यत्रो परिवर्तन भन्नुहोस् न जकडिएको चाहिँ नि होइन कि एकदमै तपाईँको भ्रष्टाचार भन्नुहोस् कि कुशासन भन्नुहोस् होइन, जेसुकै भन्नुहोस्, यस्ता आरोपहरू लागेको होइन, समय अन्तरका सरकारहरूको चाहिँ नि क्रम भङ्ग गरिदिनु भयो, क्रम भङ्ग गरिदिनु भएको छ। एकजुट हुनुहोस् तपाईँ भनेर मैले आजको मितिसम्म पनि बोलिरहेको छु कि, तर कता कताबाट खिन्नता चाहिँ नि अनुभव चाहिँ नि हुन्छ। हेर्नुहोस्
भनेको अब परिवर्तनको पक्षमा र यो देशलाई शान्ति सुरक्षा दिने पक्षमा धेरै मागहरू उठ्न थालेका छन् र त्यसको प्रमुख र यो देशबाट राजसंस्था फालिसके पछाडि यो देशमा कतै भाँडभैलो आएको हो कि, कतै असुरक्षाको महसुस भएको हो कि, विश्व मानचित्रमा नेपालको इज्जत र विरासत जुन थियो त्यो खस्किएको हो कि, यो चाहिँ राणाले त बुझेर एउटा खोपीमा राजा राखेका थिए, अब एउटा संवैधानिक राजा संविधान मुनि राजा राख्दा के हुन्छ भन्नेको भिड तपाईँ हामीले भने जस्तो 6-8 महिना एक वर्ष अगाडि जस्तो थियो त्यसको डबल माहौल आजको दिनमा भएको छ। हेर्नुहोस्, युवा पुस्ताले अधिकांश जसले राजाको हिजोको दिनमा निरङ्कुशता भोगेनन्, जसले राजाको हिजो तानाशाही प्रवृत्ति भनेर भनेको भोगेनन्, जो अहिले आएको जेनजी पुस्तै भनौँ न, जुन 22-23 वर्षको युवाहरूले पनि आज राजा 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 भन्नेको माहौल एकदमै धेरै बढेको छ।
हजुर, हो।
के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, हिजोका सरकारहरूले तपाईँको आश्वासन धेरै बाँडे, असन्तुष्टि पनि धेरै जन्मियो। तपाईँले आश्वासन कम बाँड्नुभयो भने असन्तुष्टि पनि त कम हुन्छ नि होइन। अब अहिले पनि तपाईँको आश्वासन र मागहरू धेरै राख्न हुन्न। तपाईँको उचित माग जुन दुई तीनवटा माग चाहिँ नि सुरुका दिनमा तपाईँहरूको मुखबाट आयो नि, त्यसैमा मात्रै लगाम लगाउनुहोस्। अहिलेको सरकारले धेरै गर्नै सक्दैन होइन। तपाईँको निर्वाचन गर्ने उहाँहरूको म्यान्डेट हो, दैनिक प्रशासन सञ्चालनदेखि लिएर होइन यो आयोग जुन बनेको छ होइन त्यो, र अर्को कुरो भ्रष्टाचार जन्य कामहरू, यही हो। अहिले त्यही गर्नुहोस्, यही नै चाहिँ नि काफी छ। धेरै मागहरू तपाईँले त्यो के अरे धेरै डिमान्डहरू राख्नुभयो होइन, धेरै चाहिँ नि आश्वासनको सपना देख्नुभयो भने यो सरकारले दिनै सक्दैन, अनि निराशा पनि हिजोका चाहिँ नि सरकारको बेलामा जस्तै बढ्छ के। त्यसले गर्दा आश्वासन र सपना कम देख्नुहोस्, त्यो देख्नुभयो भने असन्तुष्टि पनि कम देख्नुहुन्छ, पाउनुहुन्छ के। अब यो बेलामा तपाईँले भन्नुभयो राजाको बारेमा होइन, अहिले माहौल चाहिँ नि मैले पनि एकदमै तपाईँको फरक चाहिँ नि पाइरहेको छु। धेरै विकल्पहरूबाट गुज्रिए के नेपाली जनताहरू यो एक दशकमा, खास गरेर एक दशकमा सत्ताको चाहिँ नि के अरे विभिन्न ठुला राजनीतिक दलहरू ले गरेका कामले निम्ताएको तपाईँको चरम असन्तुष्टिलाई सम्बोधन गर्न भनेर यो एक दशकमा धेरै तपाईँको कोही चाहिँ नि आकर्षक जागिर पनि छोडेर आए विदेशबाट धेरैजनाहरू होइन, उनीहरू वैकल्पिक फोर्सको रूपमा आए तर वैकल्पिक हुनै सकेनन्, सीमित घेरामा सीमित रहे होइन, दल बदलु चरित्र देखाए, जहाँ अवसर त्यहीँ चाहिँ नि खेती गरे हो कि होइन। त्यसले गर्दा अहिले चाहिँ नि झ्वाट्ट यो अप्रत्याशित कसै नेपाली जनताले मतदाताले कल्पना नगरेको झ्वाट्ट जेनजी भाइहरू एउटा ठुलो परिवर्तनको संवाहक भएर देखिनुभयो होइन। अब उहाँहरूले पनि हिजोकै जस्तै गतिविधि गर्नुभयो भने त अब त अरू विकल्प होइन, अब अन्तिम विकल्प चाहिँ नि हिजो जुन संस्था थियो नि त्यही संस्थालाई चाहिँ नि स्वीकार्ने चाहिँ नि अवस्था आउँछ, माहौल पनि बढिरहेछ।
राज संस्था नेपाल जोगाउने अन्तिम ब्रह्मास्त्र बन्न सक्छ अब।
किन भन्दाखेरि त्यो संस्थाले हिजो 247 वर्षको आफ्नो लिगेसी रहेको होइन एउटा के अरे राज संस्थालाई चटक्कै छोड्दाखेरि यो तपाईँहरूको नासो हो, म तपाईँहरूलाई नै जिम्मा लाएर जान चाहन्छु भनेर जानुभयो। एउटा कुरो यो होइन। त्यो मात्रै होइन, त्यसपछिका वर्षहरू हेर्नुहोस्, 18 वर्ष कहिले पनि शासन सत्ताको मोह राज संस्थाका कुनै पनि परिवारहरूमा देखिएन छ त।
छैन।
अहिले पनि त्यो संस्थाका जुन चाहिँ नि भर्खरको यो तपाईँको यही यो जेनजी एजका छन् नि, कति सभ्य, कति भद्र, कति जवाबदेही चाहिँ नि अभिव्यक्ति दिने खालका छन्, तिनीहरूमा सत्ताको मोह तपाईँले देख्नु भएको छ?
छैन।
छैन नि। भनेपछि अब जनता जाउन् त कहाँ? बाहिरको चाहिँ नि जुन के अरे अहिले राम्रो देश भनेको होइन, एकदम तपाईँको भ्रष्टाचार मुक्त देशहरू भनेको तपाईँको स्क्यान्डिनेभियन देशहरू त हुन् नि होइन। त्यहाँको चाहिँ नि के नेतालाई ल्याउने हो र यहाँ होइन नि। हाम्रै देशमा जो विकल्प छ, उपयुक्त विकल्प, उपयुक्त विश्वसनीय विकल्प जो छ नि त्यसलाई ल्याउने हो नि त होइन। त्यसले गर्दा धेरै विकल्पहरूलाई चाहिँ नि हेरेर गइसकेपछि अब अन्तिम विकल्पमा जानुको चाहिँ नि बाध्यता छ, किनभने राष्ट्रलाई चाहिँ नि विखण्डनको चाहिँ नि उसमा मार्गमा त लैजान सकिँदैन। अहिले सबैले भन्छन् नि शक्ति राष्ट्रहरूको आँखा गढेछ, शक्ति राष्ट्रहरूको आँखा छ, उहाँहरूबाट चाहिँ नि डराउनुपर्छ। डर उहाँहरूबाट छँदै छैन।
जब जेनजीहरूको
म भनौँ एक मिनट, उहाँहरू भन्नुहुन्छ नि यो शक्ति र यो चाहिँ यो परिवर्तन आन्तरिक चाहिँ नि देशलाई भाँड्ने काम, असुरक्षा फैलाउने काम चाहिँ नि शक्ति राष्ट्रहरूको, हिजोकै पनि मिडियामा तपाईँले पढ्नुभयो होला, शक्ति राष्ट्र कसैसँग डर छैन। डर छ भने थाहा छ, हाम्रै देशका पुराना नेताहरूसँग छ डर। किन छ? म गौरवजीलाई सुनाऊ।
प्रश्न पार्नुहोस्।
अहिले उहाँहरूले माहौल चाहिँ नि सपार्ने सुधार्नेतिर लाग्नु पर्ने हो नि, तर हेर्नुहोस् त सबै दलका जिम्मेदार नेताहरूको अभिव्यक्ति हेर्नुहोस् त, भाँड्ने खालको छैन, द्वन्द्व निम्ताउने खालको छ नि होइन। मुलुकमा अशान्ति सधैँभरि चाहिँ नि अशान्ति नै होस् भन्ने चाहना राख्ने खालको देखिन्छ त होइन। त्यसले गर्दा मलाई त डर बाहिरबाट छ जस्तो पटक्कै लाग्दै लाग्दैन। डर छ भने उहाँहरूकै अभिव्यक्तिबाट छ होइन। केही भइहाल्यो भने उहाँहरूकै अभिव्यक्तिकै कारणले गर्दा मुलुकको अझ चाहिँ नि अवस्था बिग्रिन सक्छ। त्यसले गर्दा हामीहरू सबै समयमै सचेत हुन चाहिँ नि जरुरी छ।
जस्तो तपाईँलाई चर्चा गर्नुभयो जेनजीको नाममा अराजकता बढिरहेको छ, जेनजीको नाममा चाहिँ हिजो माओवादीको जुन अवस्था थियो तत्कालीन अवस्थामा त्यस्तै अवस्था अहिले जेनजीहरूले हाइड्रोमा गएर निःशुल्क लगानी माग्ने कुराहरू, निःशुल्क सेयर माग्ने कुराहरूदेखि लिएर धम्काउने थर्काउने कुराहरू जुन हिजो माओवादीमा प्रवृत्ति थियो, कतै आज जेनजीको नाममा माओवादीले पो यस्तो गरिरहेको छ कि भन्ने पनि चर्चाको विषय छन्।
हो हो
किनभने प्रचण्ड यो आन्दोलनलाई प्रचण्डले पूर्ण रूपमा समर्थन गरेको देखिएको थियो।
हो, छ छ छ, हो हो,
घर जले पनि उनले अरूले जस्तो अराजक गाली कहिल्यै पनि गरेनन् होइन।
गरेनन्।
जेनजीहरूलाई हामी अगाडि बढाउँछौँ, म साथ दिन्छु भने पनि छन्। कतै हिजोको माओवादी फेरि बिउतिएको हो कि भन्ने पनि चर्चाको विषय छ नि सर।
होइन, हेर्नुहोस्, अब यो आन्दोलनमा त सबै दलहरूका अब के अरे आदेश त पक्कै पनि थिएन होला। ठुला दलहरूले ल जा जेनजीको आन्दोलनमा सहभागी हो त, यो गर उ गर भनेर पक्कै पनि आदेश त दिएका थिएनन् होला।
थिएनन्।
गए, सबै गए। अब प्रहरीले अहिले अनुसन्धान गरिरहेको डिजिटल तपाईँको एभिडेन्सेसहरूमै छ त, सबैले बोलिराख्नु भएको छ। तपाईँले, मैले, अन्य जिम्मेदार नेताहरूले नै बोलिराख्नु भएको छ होइन। यो अवस्था चाहिँ नि मुलुकको लागि हेर्नुहोस् राम्रो होइन होइन। अब जेनजीमै मैले तपाईँले नै बोलेको कुरा अघि मैले सुरुमा पनि भने, अहिले केही फरक परिस्थिति नै देखिएन। लुटपाटमा सेयर माग्न उहाँहरू अब हिँड्न थाल्नुभयो, जबकि जिम्मेदार भनौँ न हामीले टिभीका स्क्रिनहरूमा, सोसियल साइटमा होइन, सरकारको निकायसँग प्रत्यक्ष निकट सम्पर्कमा रहेका व्यक्तिहरूले बोलेको सुनिरहेछौँ नि, हाम्रो होइनन् है उनीहरू, हाम्रो होइनन्। को हुन् त? छानबिन चाहिँ नि हुनु पर्यो, अब कडाइका साथ नियन्त्रण गर्नु पर्यो। त्यही भएर म भन्छु तपाईँहरू एक छाता मुनि आउनुहोस् के। तपाईँको मुखबाट 10 जना जेनजी बोल्नु भएको छ भने 10वटा कुरा आइरहेछ बाहिर, पत्याउने कसले? हेर्नुहोस्, यो कुरामा चाहिँ नि तपाईँहरू गम्भीर हुन जरुरी छ।
अब यो सरकारले कसरी काम गर्नुपर्ने थियो सर? के लाग्छ यो सरकार कुन तरिकाले अगाडि बढ्नुपर्ने थियो तपाईँको नजरमा?
होइन, सरकारको योजनाहरू सरकारले जतिसुकै राम्रो ल्याए तापनि जबसम्म हिजो सत्तामा हालीमुहाली गरेका ठुला दलहरूले जबसम्म सहयोग गर्दैनन् नि, यो सत्ताको जतिसुकै राम्रो प्रोजेक्ट भए तापनि, जतिसुकै राम्रो चाहिँ नि तपाईँको यो योजनाहरू भए तापनि म त लाग्छ सफल हुन चाहिँ नि सक्दैन। हेर्नुहोस्, किनभने सामान्य कामहरू हुन्छन्।
यो सरकारले निर्वाचन गराउन सक्छ?
हो, ठुला दलहरू अहिले अलिकति पोजिटिभ जस्तो लाग्छ। आज पनि मलाई लाग्छ राजनीतिक ठुला दलहरूसँग, सबै पोलिटिकल पार्टीहरूसँग प्राइम मिनिस्टर कि निर्वाचन आयोगले हो क्यारे होइन, छलफल गरिरहेछ। अहिले चाहिँ नि अब हिजोका दिनसम्म नेकपा एमाले बाहेक अन्य सबै दलहरू निर्वाचनकै पक्षमा उभिएको छ होइन। अब माओवादीको के सरी नेकपा एमालेको स्पष्ट धारणा अब चाहिँ नि के आउँछ थाहा छैन, तर अरू सबै पार्टीहरू निर्वाचनको विकल्पै हुँदैन। तपाईँ सरकारले शान्ति सुरक्षा ग्यारेन्टी गर्नुहोस् होइन, अनि पार्टीले चाहिँ नि सोध्छ भनेपछि त्यो के हो भन्दाखेरि सकारात्मक सन्देश हो, यो राम्रो कुरा हो होइन। ठुला पार्टी बिनाको निर्वाचनको त कुनै औचित्य छैन।
तर देशभरि यत्रो जनधनको क्षति भयो, यत्रो सबै कुरा भयो, तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओली थिए, उनलाई आज पनि कुनै पनि किसिमको पश्चाताप भएको जस्तो, पश्चाताप गरेको जस्तो अवस्था देखिएको छैन।
हो, एकदमै अचम्म लाग्छ मलाई पनि, हेर्नुहोस् एकदमै अचम्म लाग्छ।
एकदमै हिजो जुन हिजोको जुन दम्बी प्रवृत्ति हिजोको जुन थियो, आज पनि त्यही दम्बी प्रवृत्ति उहाँले देखाइरहनु भएको छ।
किन हो उहाँले किन यस्तो गर्दै हुनु? हजुर हो, त्यत्रो पटक प्राइम मिनिस्टर भएको व्यक्ति उहाँ अब हो, अब चाहिँ पोलिटिकल उहाँको हिस्ट्री अब मैले के भनौँ सबलाई थाहा छ होइन।
दम छ भने मलाई पक्राउ गरेर देखाऊ भन्नुहुन्छ।
त्यसरी एउटा के अरे सङ्घर्ष गरेर आएको व्यक्ति है, उहाँले अलिकति धैर्यता देखाउन जरुरी छ। फेरि उहाँलाई साथ दिने अर्को व्यक्ति हेर्नुहोस् त, यो त यस्तो चाहिँ नि यो उपहास गरेको जस्तो है, त्यत्रो व्यक्तिहरू मरेका छन् होइन, युवा भाइ बहिनीहरू उहाँहरूको नाति समानकै हुन् होइन, त्यसरी शहादत प्राप्त गरेका छन्, एक महिना भर्खर नागेको छ। यो बेला यस्ता अभिव्यक्ति दिनु एउटा जिम्मेदार एउटा हिजो चाहिँ नि महत्त्वपूर्ण ओहदा सम्हालिसकेको व्यक्तिको लागि यो शोभा चाहिँ नि दिँदैन। हेर्नुहोस् यो उहाँ अब उहाँहरूले कुन रूपमा लिनुभएको छ होइन, हामी त बाहिर छौँ, हामीले बुझ्छौँ होइन। उहाँहरूको अहिलेको अवस्थामा तपाईँको उहाँहरूकै पार्टीकाहरूले पनि यति नराम्रो कमेन्ट गर्छन् हेर्नुहोस् होइन। त्यसले गर्दा उहाँले हामी के बुझौँ भन्दाखेरि यस्ता अभिव्यक्तिले निरन्तरता पायो भने कुनै पनि पार्टी भोलिको निर्वाचनमा तपाईँले आफ्नो आकार चाहिँ नि खुम्चाउनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्
भनेको अब सुरक्षा कुरा गरौँ फेरि, आजको दिनमा प्रहरीको अवस्थालाई कसरी हेर्नु भएको सर?
अब प्रहरीको अवस्था त तपाईँको धेरै कुराहरू सबैले भन्छन् अहिले होइन, मनोबल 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 होइन, त्यो त अब त्यसमा कुनै उनै भएन, तपाईँको ब्यारेक छैन। मनोबल चाहिँ नि एउटै कुरासँग मात्रै जोडिँदैन कि मनोबल बढाउनको लागि धेरै फ्याक्टरहरूले काम गरेको हुनुपर्छ होइन। प्रहरी
प्रहरीलाई गृह प्रशासन मातहतको नबनाएर प्रहरीलाई आफैमा एउटा स्वतन्त्र निकाय बनाइदिने हो भने र गृहले अङ्कुश नलगाउने हो भने त भ्रष्टाचारी अपराधीहरू जो जसको फाइल छ प्रहरीसँग उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न त सहज हुन्थ्यो नि सर।
अहिलेको बेला ठ्याक्कै तपाईँले भनेको अहिलेको बेला गृह मन्त्रालयले मुट्ठी खोलिदिने हो होइन।
सही टाइम छ नि त यो त।
जति पनि तपाईँले हिजो जो जो व्यक्तिहरूमाथि राज्य सञ्चालक अथवा त्योभन्दा तहका जो जो माथिका के अरे तपाईँको के अरे यो फाइलहरू अनुसन्धान गर्नुभएको थियो त्यो खोल्नु जानुहोस्, सुरु गर्नुहोस् भनेर हात चाहिँ नि फुकुवा गर्नुपर्छ होइन, उहाँहरूलाई छोडिदिनुपर्छ। तर एउटा अर्को कुरो तपाईँले त्यतिले मात्र चाहिँ हुँदैन, अहिलेको चाहिँ नि प्रहरीलाई काम गर्ने वातावरण पनि दिनुपर्छ। वातावरण अहिले छैन। त्यो भनेको के भन्दाखेरि सुत्न ब्यारेक छैन, खान मेस छैन, लत्ता कपडा च्यातिएका छन्, लुटिएका छन्, तपाईँको अनुसन्धान गर्ने चाहिँ नि महत्त्वपूर्ण स्रोत साधनहरू ड्यामेज छन् अहिले हो। यी सम्पूर्ण कुराहरू अस्ति भर्खर तपाईँले सुन्नुभयो कि सुन्नु भएन, यो उच्च स्तरीय आयोगको अध्यक्ष गौरीबहादुर कार्कीज्यूले बोलेको मैले सुनेको थिएँ। 3 हप्ता भइसक्यो, 3 हप्तासम्म नेट कार्यालयमा नेट पनि जोडिएको छैन होइन, के अरे त्यो कम्प्युटर गर्ने चाहिँ नि साधनहरू पनि केही छैनन् भनेर उहाँकै मुखबाट मैले सुनेको। यो अवस्था त उहाँको छ। यत्रो घटना भयो, त्यो घटनाको निष्पक्ष छानबिन गर्ने आयोगको जिम्मेदार व्यक्तिले त चाहिँ नि हामीसँग केही छैन, राम्ररी सोचेअनुसार काम गर्न पाइया छैन भनेर बोल्नुभएको कुरा मैले 3 दिन अगाडि मात्रै सुन्या हो। भनेपछि प्रहरीको के अवस्था होला? त्यो काम गर्ने वातावरण दिनुहोस्, मनोबल चाहिँ नि बढ्छ। र अर्को कुरो अहिलेको बेला प्रहरीले चाहिँ नि फिल्डमा होइन हिजोका दिनमा जस्तो काम गर्न सुरु गरिसकेको चाहिँ नि मैले देख्दिनँ होइन, गरिरहेछ। प्रहरी नभइकन चाहिँ नि अब प्रहरीको विकल्प प्रहरी नै हो होइन। अब उहाँहरूलाई चाहिँ नि काम गर्ने वातावरण भनेको के भने अबको दिनमा आउँदा दिनहरूमा हिजोको जस्तो प्रहरी माथि जाइ लाग्ने होइन, प्रहरीको काम कार्यमा चाहिँ नि अवरोध गर्ने होइन, त्यस्ता व्यक्तिहरूको हकमा सरकार चाहिँ नि निर्दयी हुनैपर्छ। अब सरकारले चाहिँ नि प्रहरीलाई चाहिँ नि छोडिदिनुपर्छ र प्रहरीले पनि कानुन सम्मत त्यस्ता व्यक्तिहरू हिजो भयो, अब त्यो 24 गते गयो, अब त्यो दिनको चाहिँ नि त्यो मानसिकता होइन, त्योमा चाहिँ नि बस्न हुन्न, बस्दैन पनि होइन, प्रहरी बस्दैन पनि, प्रहरी नै हो विकल्प यो समाजको लागि, देशको लागि होइन। अब उनीहरूलाई चाहिँ काम गर्ने वातावरण दिनुपर्छ र प्रहरीले पनि अब चाहिँ नि कडाइका साथ तपाईँको आफ्नो क्षेत्रमा चाहिँ नि लाग्नु खटिनुको चाहिँ नि विकल्प छैन। मैले फेरि भन्छु, सरकारले वातावरण चाहिँ नि बनाइदिन जरुरी छ। हेर्नुहोस्, किनभने मेन सरकारको उद्देश्य मुख्य भनेको त निर्वाचन, प्रहरीलाई बलियो बनाउनु भयो भने न निर्वाचन चाहिँ नि हुने हो होइन। प्रहरीलाई
तर आज के चर्चा भएको छ भने हिजोको दिनमा आन्दोलन भयो, माओवादीलाई चाहिँ डाइरेक्ट सिट दिएर सत्तामा ल्याइयो र अगाडि बढ्यो मुलुक, त्यस पछाडि अर्को संविधान लेखियो। अब अहिले पनि त्यस्तै विद्रोह भयो, नेताहरू त भाग्ने अवस्थै बनेको हो, नेताहरू लखेटिने अवस्था बनेको हो होइन। सेनाले नजोगाएको भए नेताहरू को को कुटिन्थे, को को के हुन्थ्यो भन्ने थाहा पनि थिएन, त्यो अवस्था बनेको हो।
अप्ठ्यारो थियो हो।
यत्रो परिवर्तन भइसके पछाडि पनि ती नेताहरू फेरि सत्तामा आउन खोज्नु, अहिले सत्तामा सरकारमा गएकाले तिनीहरूलाई कारवाही गर्न नसक्नु होइन। अब जस्तो एउटा पार्टीको सभापति रवि लामिछानेलाई जसरी अघिल्लो पटक उनी पनि त सभापति हुन्, उनका नै कार्यकर्ता थिए, सरकारले च्याप्प समात्ने आँट गरेको थियो, त्यो आँट अहिलेको सरकारले चाहिँ किन गरिरहेको छैन भन्ने नै आजको प्रमुख प्रश्न हो सर।
गौरवजी, अहिले अलिकति मैले अहिले अलिकति राजनीतिक दृश्यहरू अलिकति मैले फरक चाहिँ नि देखिरहेको छु। काङ्ग्रेस पार्टी सभापतिले त करिब करिब अब चाहिँ छोडेको अवस्था छ हो।
उहाँले छोडेको अवस्था छ।
माओवादीमा पनि करिब करिब मैले सङ्केत चाहिँ नि देखिरहेको छु। खालि नेकपा एमालेमा मात्रै अहिलेसम्म के अरे त्यहाँका जिम्मे नेताहरूमा चाहिँ अन्यल छ। उहाँको चाहिँ नि भूमिका हामीले पनि हेर्छौँ, समाचारमा सुन्छौँ होइन। तर अब उहाँहरू चाहिँ नि पुनः सत्तामा फर्किने अवस्था चाहिँ नि मैले कुनै दृष्टिकोणबाट पनि देख्दिनँ। अब जनताले नै मान्दैनन्।
भनेको शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यी तीन पात्र, माधव नेपाल।
अब माधव नेपाल पनि उहाँहरू अब एज हुन त एज चाहिँ नि सबै चिज होइन, 90 प्लसले पनि लाई पनि जनताहरूले तानी तानी ल्याएर सत्तामा राखे, इमान्दार थिए, मुलुकलाई धेरै समृद्धिको चाहिँ नि उसमा राखे होइन। त्यस्ता नेताहरू 90 प्लसलाई पनि ल्याएकै हो त। हामीलाई थाहा छ सबै होइन, हाम्रो एसियन देशमै हो, टाढा पनि होइन, हामीलाई थाहा छ। तर उहाँहरू 72, 74, 76, 78मा पनि उहाँहरूमा कुनै त्यो सङ्केत चाहिँ नि देखिएन। त्यसले गर्दा अब सक्रिय राजनीतिमा त उहाँहरूको चाहिँ नि आगमन अब पार्टीभित्रबाट जसरी अगाडि बढे पनि जनताले चाहिँ नि अब मान्दैनन्। हेर्नुहोस्, जनता नै ठुलो तगारो भएर चाहिँ नि उभिन्छन्। अब बरु अब चाहिँ नि उहाँहरू मुनिका हुनुहुन्छ नि नेता, त्यहाँ पनि त आस लाग्दा हुनुहुन्छ नि त, आस लाग्दा हुनुहुन्छ होइन।
तर अब गृह
धेरै पटक प्रशिक्षण के अरे धेरै पटक चाहिँ नि टेस्ट भइसकेकाहरूलाई ल्याउन हुन्न है। अब हेर्नुहोस्, 7 चोटि, 8 चोटि, 9 चोटि, 10 चोटि मन्त्री हुने, गर्ने के? केही नगर्ने, गर्ने के? केही नगर्ने। ल हेर्नुहोस्, देशको के अरे जनतालाई लुट्ने होइन, ढुकुती माथि रजाई गर्ने त्यस्ता व्यक्तिहरूलाई पनि अब आउने ठुला दलका पार्टीका जिम्मेदार नेताहरूले तिनीहरूलाई पनि बिदाई चाहिँ नि गर्नुभयो भने बल्ल जनताले चाहिँ नि उहाँहरूलाई विश्वास गर्छ, पत्याउँछ होइन।
अब डिआई साहब चर्चा गरौँ दुर्गा प्रसाई।
हजुर हजुर
दुर्गा प्रसाई यो देशमा एक किसिमको अहिलेको जुन परिवर्तन छ यसको पनि उनी भागीदार हुन् भनेर नेपाली सेनाले जङ्गी अड्डामा प्रधानमन्त्री बन्नको लागि भनेर वार्तामा पनि बोलायो, उनी प्रधानमन्त्री बनेनन्, फरक बाटो।
हजुर हजुर
तर यो सरकार बारबारा फाउन्डेसनबाट बनेको सरकार हो, यो सरकार एनजिओबाट चलेको सरकार हो भनेर उनले जसरी मिडियामा बोलिदिए, त्यस पछाडि अब के के भयो छर्लङ्गै छ। चारैतिरबाट नेपाली जनताले हरेक किसिमका कुराहरू निकाल्न थाले। अमेरिकाले वेबसाइटमै राखिदिएको रहेछ को को उनीहरूका कार्यकर्ता हुन्, को को उनीहरूका गोटी हुन् भन्ने कुरा पनि सबै आयो।
हो हो
मान्छेमा नजाउँ, व्यक्तिमा नजाउँ, व्यक्ति विशेष नजाउँ, तर यो सरकार बारबारा फाउन्डेसनबाट बनेको सरकार हो भनेर यत्रो आरोप लाग्दा पनि यो सरकारले कुनै पनि किसिमको आफ्नो प्रष्टीकरण दिएको छैन।
हो दिनु पर्थ्यो हो,
न प्रवक्ताले दिएका छन्, न सरकारले दिएका छन्, न प्रधानमन्त्रीज्यूले दिनुभएको छ। बरु उल्टै प्रधानमन्त्रीज्यूले त मन्त्रीमण्डल विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू भन्दा भक्क भइछ भनेर आज थर्काउँदै हुनुहुन्थ्यो पत्रकारलाई। पहिला ओलीको जुन प्रवृत्ति थियो ठ्याक्कै त्यो प्रवृत्ति सुशीला कार्कीमा आयो। आज पत्रकारले उहाँले थर्काएर झर्किएर बोल्नु भएको छ होइन।
होइन, राम्रो होइन त्यस्तो।
अब दुर्गा प्रसाईले भनेका छन् कि मुद्दामा आऊ, अब दसैँ सकियो, तिहार र छठ पछाडि यो देशमा अर्ग्यानिक आन्दोलन हुन्छ। अब आन्दोलन सबैतिरबाट देखियो, बालेन शाह पनि देखियो, अब रासोपाका रवि नै भित्र छन्, भित्र बसी रासोपाको अवस्था त्यस्तै छ। अब तिहारपछि अर्ग्यानिक आन्दोलन हुन्छ, त्यसको नेतृत्व म गर्छु, मर्न तयार छु भनेर उनले फेरि अर्को आन्दोलन सायद मङ्सिर 7 मा हुनसक्छ। मङ्सिर 7 मा दुर्गा प्रसाईको विशाल आन्दोलन घोषणा भनेर भयो भने अब राजसंस्थावादीहरू पनि धेरै जुर्मुराएका छन् र स्वतन्त्र नागरिकहरू पनि या पार्टी छोडेर आएकाहरू पनि स्वतन्त्रहरू पनि अब व्यवस्था परिवर्तनको पक्षमै छन्। के हुन सक्छ? फेरि विद्रोह हुन सक्छ?
जनताको अभिव्यक्ति स्वतन्त्रता होइन, भेला हुने, जम्मा हुने, आफ्नो कार्यक्रम गर्ने संविधान प्रदत्त होइन अधिकारलाई चाहिँ नि उपयोग गर्न पाउँछन् होइन, त्यसमा कुनै शङ्कै छैन। तर अहिलेको अवस्था गौरवजी यति संवेदनशील छ है, हिजोका दिनमा निहत्था भाइ बहिनीहरूले जेनजीका युवा युवतीहरूले कार्यक्रम गर्दा त्यसको भोलिपल्ट पहिलो दिन 23 गते विकसित भएको त्यो अप्रिय परिस्थितिको विरोधमा 24 गते कत्रो आन्दोलन भयो होइन। त्यो बेला जबकि त्यो आन्दोलन हुने बेलासम्म सुरक्षाकर्मीको हात हतियार पनि लुटेको थिएन होइन, बिहानबाट हो। त्यस्तो आन्दोलनहरू त त्यति हिंस्रक भयो। 23 गते नै हेरौँ न, 23 गते नै प्रहरी कारवाहीमा त्यत्रो ठुलो क्षति हुँदा, सुरक्षा कारवाहीमा त्यत्रो ठुलो क्षति हुँदा जुन हिसाबले प्रहरी र आन्दोलनकारीहरू प्रस्तुत भए नि होइन, अब 24 गते झन् त्योभन्दा पनि उग्र भयो। त्यो दिन उनीहरूको बिहान बिहान भनौँ न दिउँसोदेखि उनीहरूमा हात हतियार त थिएन, पछि लुट्न थालियो, 2 बजे पछि लुट्न थालियो। अब अहिले ती हतियारहरू सयौँको सङ्ख्यामा हतियारहरू बाहिर छ। हेर्नुहोस्, अब अहिले जति पनि चाहिँ नि के अरे आन्दोलनकारीहरू समात के अरे त्यो बेलामा 24 गतेको लुटपाट, हत्या, हिंसा, आगजनीमा जति पनि व्यक्तिहरू संलग्न थिए नि, तपाईँको डिजिटल प्रमाणको माध्यमबाट जति पनि समातिएका छन् नि तिनीहरूको तपाईँको विगत हेर्नुहोस् त, कर्तव्य ज्यान हो, ड्रग्स, तपाईँको के अरे ठगीमा चाहिँ नि थुना परेका र अनुसन्धानमै भएका व्यक्तिहरू समातिएका छन्, हो कि होइन? चाहे तपाईँको एसएलआर समाउने होस्, लिएर भाग्ने होस् वा अन्य हो, भनेपछि फेरि पनि आन्दोलन भयो भने यी अपराधीहरू सक्रिय हुन्छन्।
भनेको फेरि पनि आन्दोलन हुन,
हेर्नुहोस्, किनभने मुड जहिले पनि चाहिँ नि घुसपेट हुन्छ। अब सरकारको चाहिँ नि खुफिया विभागले जसले इन्टेलिजेन्स डेभलप गर्छ त्यो
तर हिजोको आन्दोलन त हाइज्याक भयो नि सर, जेन्जीको आन्दोलन त हाइज्याक भयो।
हाइजेक भयो, मैले बुझेँ। जेनजीले त 2 बजे के अरे बिहान 24 गतेको चाहिँ नि 10-12 बजेबाट त आन्दोलन चाहिँ उनीहरूले फिर्ता गरिसकेका थिए नि होइन। उनीहरूले आफ्नो आफ्नो चाहिँ नि के अरे अभिव्यक्ति दिएर यो तोडफोड आगजनीमा हामी छैनौँ।
तर यो सरकारले अहिले भनेको सरकार त जेन्जी नै चिन्दैन, को को जेन्जी भनेर सुशीला कार्कीले समेत प्रधानमन्त्रीज्यूले समेत को को जेन्जी जेन्जी नै चिनिँदैन भनेको अवस्था छ।
कसले के भन्नु अरे?
जस्तो अघि तपाईँले भन्नुभयो नि, थरी थरी अनुहार आइरहेका छन्।
हो त हो, केही व्यक्तिहरू मात्रै जोसँग उहाँहरूको सम्पर्क छ, जोसँग सरकारको प्राइम मिनिस्टरसँग जोसँग सम्पर्क छ, त्यो बाहेक अरूलाई पनि उहाँहरूले मलाई लाग्छ चिन्नुहुन्न। अहिले मेन चाहिँ नि भनौँ न सरकारलाई काम गर्नलाई अवरोध पनि जेनजी नै हो कि जस्तो लाग्छ के, किनभने असली जेनजी हामी हो, भित्र गएकाहरू नक्कली हो भनेर त्यही शीतल निवासमा नाराबाजी लागेको होइन भने तपाईँ हामीले पनि सुन्या हो त्यो हो। उहाँहरूलाई पनि कन्फ्युज छ। अब एक अर्कामै अब एकजना जेनजीको भाइ अहिले बढी टिभीमा आउनुहुन्छ, अलिकति भद्र हिसाबले प्रस्तुत हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने सुशीला कार्कीजीलाई चाहिँ नि जेनजीले समर्थन गरेको त मलाई त थाहा नै थिएन, उहाँको नाम आएपछि पो थाहा भयो। त्यस्तो अवस्था छ के हेर्नुहोस्। त्यसले गर्दा तपाईँले भन्नुभयो दुर्गाजीको चाहिँ नि आन्दोलन, यो सोच्नुपर्ने चाहिँ नि अवस्था छ। हेर्नुहोस्, आन्दोलन त गर्न पाउने भयो, तर जुनसुकै आन्दोलनमा पनि एउटा सरकारले, इन्टेलिजेन्सले, खुफिया विभागले माइती घरदेखि चाहिँ नि तपाईँको 3 कुनेसम्मको 1.5 किलोमिटरको बिचमा गतिविधि के भइरहेछ भन्ने त्यहाँ त आफ्नो इन्टेलिजेन्स चाहिँ नि डेभलप गर्न सकेन हो नि। त्यो कुरा त सही हो नि त। घुसपेट भयो भन्नुहुन्छ then the prime मिनिस्टरले त्यही बेला, को हो त त्यो? त्यो त पक्कै पनि इन्टेलिजेन्सले त उहाँलाई त भनेको छ होला। अब हामी त 1.5 किलोमिटरलाई नै हामी डोमिनेट गर्न सक्दैनौँ, गतिविधि केही रहेछ के भइरहेछ भन्न सक्दैनौँ भने तपाईँको भोलि हुने आन्दोलनहरू चाहे दुर्गाजीको होस् चाहे कसैको होस्, त्यो आन्दोलन त्यो अप्रिय नहोला भनेर कसैले ग्यारेन्टी लिन सक्छ भने आन्दोलन गरिदियो, नेतृत्व दिएको आन्दोलनमा त चाहिँ नि तपाईँको घुसपेट भएर चाहिँ नि दुर्घटना कत्रो घटनाहरू चाहिँ नि भएका छन्, भोलि नहोला। अहिले त चाहिँ नि हतियार लुट छ, अझ ठुलो हतियार नल्याउला दिउँसोको बेला, सर्ट वेपन त छ नि, चाइनिज पेस्तोलहरू यही तपाईँको पाममा अटाउने जत्रो पनि लुटिएका छन्। हेर्नुहोस्, त्यो प्रयोग चाहिँ नि हुन अहिले नै भन्नुहोस् न, अहिले सबै के भन्छन् भने एक मैले त्यो मिडियामा देख्छु है, म कहिलेकाहीँ त हाँस्छु पनि, के म कहिलेकाहीँ हाँस्छु पनि, किन हाँस्नु म हाँस्छु भने एकदम के पुरा उहाँहरूले कसरी बोल्नु भएको छ भने जति पनि फायर भयो 2600-2700 राउन्ड कति फायर भयो त्यसमा 10% मात्रै प्रहरीले फायर गरेको, अरू सबैले चाहिँ नि बाहिरकोले म अब बाहिर त उहाँहरूले भनिदिनु भयो को बाहिर, त्यो पनि भनिदिनु भएको भए हामी जस्तो होइन यसो तपाईँहरूको कहिलेकाहीँ मिडियाहरूमा बोल्नेहरूलाई पनि एउटा मसला हुन्थ्यो नि त
किन सर, किन हाँस्नु? बाहिर को हो त त्यो? तर तपाईँ गृहमन्त्री, तपाईँ डिआइजी भइसकेको मान्छे हो, देशको राजनीति बुझेको मान्छे हो, देशको कूटनीति बुझेको मान्छे हो, देशको सुरक्षा बुझेको मान्छे, तपाईँ गृहमन्त्री भएको भए सर्वप्रथम के गर्नुहुन्थ्यो? ल डिआई साहब भनिदिनुहोस्।
होइन। अब हेर्नुहोस्, भएको भए भन्ने कुरा हो होइन, तर एउटा के भन्दाखेरि भएको भए भन्दा पनि अहिलेको सरकारमा पनि गृहमन्त्री त हुनुहुन्छ नि, कोही न कोही नयाँ पात्र नै हुनुहुन्छ नि, कानुन जानेको बुझेको व्यक्ति नै हुनुहुन्छ होइन।
तर गृहमन्त्री हुनको लागि आजको नेपालको राजनैतिक अवस्था हेर्दै गर्दाखेरि चाहिँ एकचोटि तपाईँ त नेपालको सबै कालखण्डका भनेको पछिल्लो समय धेरै इतिहास पनि पढ्नुभयो, कानुन सम्बन्धी पढ्नुभयो, कानुन पढ्नुभयो, सुरक्षा पढ्नुभयो, सबै पढ्नुभयो।
तपाईँ
उपयुक्त पात्र धेरैको के चर्चा थियो भने प्रहरीका कोही पूर्व अधिकृतहरू नै गृहमन्त्री बन्दिए हुन्थ्यो भन्ने पनि चिया पसलहरूमा चारैतिर चर्चा थियो। यदि तपाईँ गृहमन्त्री भएको भए, आजको दिनमा तपाईँ गृहमन्त्रीको कुर्सीमा भएको भए
एउटा के हो भने गृहमन्त्रीले काम गर्ने वातावरण, गृहमन्त्रीलाई यदि काम गर्ने वातावरण चाहिँ नि उहाँलाई दिने हो भने सबैभन्दा पहिला प्राइम मिनिस्टर दाहिने हुनुपर्छ। प्राइम मिनिस्टरलाई कतैबाट पनि दबाब हुन हुन्न, किनभने अहिलेको सरकार भन्नेको त कोही कसैले बनाइदिएको हो नि त, कसैले बनाइदिएको हो नि त, जनताबाट निर्वाचित त होइन, जनताबाट निर्वाचितको पनि देखिसकियो, देखेर यो हाल आएको।
होइन,
अब अहिलेको चाहिँ नि प्राइम मिनिस्टरलाई कतैबाट चाहिँ नि दबाब नहुने हो भने मात्रै गृहमन्त्रीले पनि काम गर्छ के। हेर्नुहोस्, यदि हो होइन, म भएको भए मेन कुरो त तपाईँको के हो भन्दा अहिलेको मैले सबैभन्दा प्रायोरिटी चाहिँ नि कहाँ दिन्थेँ भन्दाखेरि तपाईँको हात हतियार गोलीगट्ठा जति पनि लुटिएका छन् नि, ती लुटिएका हतियारहरू र त्यो लुटपाटमा संलग्न भएका मुख्य व्यक्ति, ठुलो कुरै यही हो अहिले सबैभन्दा प्रमुख कुरो त्यो हो।
त्यही त, तपाईँ भएको भए के गर्नुहुन्थ्यो सर? प्रमुख कुरा।
तफसिलको कुराहरू त अरू पनि छन्, हेर्नुहोस् है, बोल्दै जाँदा
तर सर 23 गतेकालाई कारबाही नगरिकन 24 गतेकालाई कारबाही कसरी गर्ने? पहिला त 23 गते यत्रो बिथङ्गो मचाउने, यत्रो आतङ्क मचाउने, यत्रो आन्दोलन गर्न आगो लगाउन, उत्प्रेरणा दिने।
होइन, ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। त्यसैको लागि त हो त आयोग त बनेकै छ त। एकछिन म तपाईँलाई भनौँ,
भन्नुहोस्।
सुरक्षाकर्मीले बल प्रयोग गर्यो, बल प्रयोगको स्रोत को हो त?
गर्यो।
मै फिल्डमा खटे भने पनि गौरवजी मैले सक्दिनँ, मैले बल प्रयोग गर्न सक्दिनँ। त्यो बल प्रयोग गर है भनेर जसलाई स्थानीय प्रशासनले अधिकार दिएको छ नि, त्यो हो स्रोत व्यक्ति हाम्रो लागि। स्रोत व्यक्ति त्यही हो। त्यो स्रोतबाट आदेश आयो भने मात्रै प्रहरीले तपाईँको बल प्रयोग गर्छ। मेन कुरो अब प्रहरीबाटै सोधनी भएको छ नि त, सोधपुछ भइरहेछ कि छैन थाहा छैन। 2 हप्ता अगाडि तल फिल्ड कमान्डरहरूबाटै हामी सोधपुछ गर्छौँ भन्ने कुरा मैले सुनेको थिएँ। अब त्यो तलबाट तपाईँको छानबिन हुने हो कि बयान लिने हो, तपाईँलाई चाहिँ आदेश कहाँबाट आयो, बल्ल जान्छ क्या माथि माथि लिङ्क जोडिने त्यसपछि हो होइन। अब अहिले जतिसुकै जसले जे भने पनि मलाई थाहा थिएन यो अवस्थामा चाहिँ नि सिचुएसन पुगिसकेको रहेछ भनेर त्यो बेलाको प्राइम मिनिस्टरज्यूले गृहमन्त्रीज्यूले भने पनि त्यो त यही तलकै तपाईँको फिल्ड कमान्डको बयानबाट माथिसम्म जाने हो कि कसको के भूमिका थियो, कसले हान्यो, हान्नलाई आदेश थियो कि थिएन होइन। त्यसलाई चाहिँ नि ल तैँले जसरी हुन्छ तपाईँ तेरो अवस्था तैँले नियन्त्रणमा लिए है भनेर कसैले उस्काएको थियो कि?
तर प्रधानमन्त्री भएपछि त जिम्मा लिनुपर्ने होइन।
पर्छ, किन पर्दैन? होइन, यहाँ त उहाँलाई मात्रै नभनौँ न, यहाँ त बेला बेलाको हेरौँ न नैतिकता त मैले नेपालमा त नैतिक चाहिने आचरण भएको तपाईँले कसलाई देख्नुहुन्छ ल भन्नुहोस्। नैतिकता भनेको कुरा त मलाई नेपालको हकमा के लाग्छ भने अक्सिजन जस्तो हो के, जति माथि पुग्यो त्यति चाहिँ क्षय हुँदै जाने के। अक्सिजन त माथि तपाईँ जानुभयो भने पाउनुहुन्न नि, होइन? त्यस्तै हो यहाँको नैतिकताको कुरा।
भनेको सत्तामा पुग्यो, सत्ताको भर्याङ चढेर जति माथि पुग्यो उति नैतिकता बिर्सिँदै जान्छन्।
अक्सिजनसँग मैले चाहिँ नि तुलना गरेँ हो एकदम। एउटा त्यो गृहमन्त्रीज्यूले हेर्नुपर्ने, तपाईँले मलाई नै गृहमन्त्रीको रूपमा जुन भन्नुभयो नि, एउटा कुरो त सबैभन्दा ठुलो कुरा त्यो हो। प्रहरीको कसैले भनोस् नभनोस् मोरालसँग चाहिँ नि जोडिएको विषय त्यो पनि हो। अहिले रातिको चाहिँ नि अपरेसनमा तपाईँ यहाँ चाहिँ नि अपराधीहरू लुटेर बसेको के अरे लुकेर बसेको छ भनेर तपाईँलाई कतैबाट सूचना आउने बित्तिकै तपाईँ ठुलो तयारीका साथ त्यहाँ जानुपर्छ। 700, 800, 900 आधुनिक हतियार भनेको हेर्नुहोस् मजाक होइन, हेर्नुहोस् है। हिजो घरेलु हतियारले तर्साएको होइन माओवादीले, कहाँ पुग्यो? त्यसले गर्दा अहिले प्रहरीको टेन्सन त्यही हो। जो भए पनि गृहमन्त्री भए तापनि यो कुरालाई एकदमै संवेदनशील ढङ्गले कसरी हुन्छ होइन, के अरे बरामदी र अपराधी समाउनेतिर लाग्नुपर्छ। त्यसपछि तपाईँको जब आयोगले चाहिँ नि तपाईँको रिपोर्ट दिन्छ नि, रिपोर्ट दिएपछि गोडा नकमाइकन त्यो बेलाको गृहमन्त्रीको रूपमा सरकारले भनौँ न सिङ्गो सरकारले, गृहमन्त्रीले मात्रै होइन क्याबिनेटले, सिङ्गो प्राइम मिनिस्टरको झन् ठुलो भूमिका हुन्छ। जुनसुकै तहकोलाई चाहिँ नि आयोगले दोषी करार चाहिँ नि देख्छ नि, त्यसपछि चाहिँ नि तपाईँको अनुसन्धानको दायराभित्र ल्याउनलाई भूमिका चाहिँ नि खेल्नुपर्छ हेर्नुहोस्। अनि बल्ल जुन म्यान्डेटका साथ चाहिँ नि गभर्मेन्ट बनेको छ नि त्यो पुरा भएको चाहिँ नि मानिनेछ हेर्नुहोस्।
भनेको अहिलेको सरकारले चाहिँ यो सरकार अब कसरी अगाडि बढ्छ भन्ने नै टुङ्गो भएन त्यसो भए सर।
कसरी छ त खोइ मलाई त अब अन्य हुन त दैनन्दिन गर्नुपर्ने काम त अब भइरहेको छ होइन। उहाँहरू आफ्नो आफ्नो बिजनेसमा सबै त्यो मिनिस्ट्री आफ्नो जिम्मामा लिएकोहरू त आफ्नो आफ्नो बिजनेसमा सबै चाहिँ लागिरहेको देखिन्छ बाहिरबाट त होइन। अब गरिराख्नु भएको छ उहाँहरूले सबै कुराहरू। मैले भने नि अघि 3.5 दशकसम्म चुप्पो लाएर बस्ने हाम्रो समाज अहिले 1.5 महिना पनि भएको छैन। यो भएन त्यो भएन यो भएन भनेर औँला उठाउन पनि हुन्न के हेर्नुहोस्। अहिले हो ठिक छ, के अरे कमेन्ट गर्नुपर्छ होइन, सतर्क गराउनुपर्छ होइन सरकारलाई, तर चाहिँ नि हरेक कुराहरू इन्स्टेन्स दे है मलाई यो इन्स्टेन्ट त्यो पनि अपेक्षा चाहिँ नि गर्न हुन्न के। अब अहिले त भन्नुहोस् न एउटा पात्रहरू जबै अब हिजोको दिनमा आफ्नो आफ्नो क्षेत्रमा राम्रै काम गरेको व्यक्तिहरू हुनुहुन्छ। दो केही व्यक्तिमा अलि आरोप पनि लागेछ, समता भन्नुभयो तपाईँले, अर्को के अरे फाउन्डेसन बारबारा फाउन्डेसन, त्यसबाट कुनै चाहिँ नि आरोप यत्रो आजको मितिसम्म भोलिसम्म पनि लाग्छ, तर अहिलेसम्म चाहिँ नि के हो खण्डना आएको छैन होइन, उहाँहरूले आवश्यक नदेखिया हो कि।
छैन।
तर यदि त्यो आरोप लागेको संस्थाका व्यक्तिहरू हो भने त्यो गन्ध चाहिँ नि क्याबिनेटमा देखिनुहुन्न, उहाँहरू छौन्जेलसम्म नियुक्ति त भइहाल्नुभयो।
यो सरकारै अमेरिकाले बनाएको सरकार हो, यो सरकारको ध्येय भनेको एमसिसी स्थापना गर्नु हो भनेर पनि टीका टिप्पणी र आरोप लगाइरहेछन् आज।
नेपाल र नेपालीको हित केन्द्रित भएर काम गर्नुपर्छ होइन। जनताहरूले हेर्नुहोस् अहिले त्यत्तिकै छुट तपाईँले पाउनुहुन्न, सबैले वाच गरिरहेछन् होइन, सबैको डिजिटल चाहिँ नि के अरे प्लेटफर्ममा निगरानी छ अहिले होइन। कुन देशबाट को परिचालित छ भन्ने कुरो अहिले पल पल थाहा हुन्छ, सूचनाहरू पनि आइरहेका छन्, भावी दिनमा थप आउलान् होइन। त्यसपछि जनताले पनि एउटा धारणा त बनाउला नै होइन। तर यदि हिजोका दिनमा कुनै सङ्घ संस्थाबाट परिचालित हो अथवा कुनै शक्ति केन्द्रबाट परिचालित हो भने पनि त्यो क्याबिनेटमा देखिनु भएन, उनीहरूको काम कारवाहीमा देखिनु भएन। र जेनजी भाइ बहिनीहरूले पनि को चाहिँ जुन उद्देश्य बमोजिम काम भएको छ कि छैन भनेर उहाँहरूले पनि नजिकबाट निगरानी चाहिँ नि गर्नुपर्छ।
अब प्रत्यक्ष प्रधानमन्त्री हिन्दू राष्ट्र र राजसंस्था फर्काउने जुन दुर्गा प्रसाईको आन्दोलन छ, यदि त्यो आन्दोलन उनले आन्दोलन गर्छु अब तिहार छठ पछाडि लगत्तै म घोषणा गर्छु भनेका छन्। त्यो आन्दोलन भयो भने के सफल हुन्छ अब?
अहिले गौरवजी, अहिले नै म बोल्न सक्दिनँ त्यो बारेमा होइन। उहाँहरूको पहिला त एजेन्डाहरू तपाईँले सुनाउनु पनि त्यो बाहेक पनि के के छन् थाहा छैन होइन। तर यो बेला अलिकति परिस्थिति फरक छ हेर्नुहोस् होइन। उहाँहरूले आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ हेर्न बाँकी नै छ। तर जनताले अहिले पनि केही पाएनन् भने विकल्प चाहिँ नि खोजिरहेछन्। हेर्नुहोस्, अहिले पनि केही भएन भने
के अब विकल्प भनेको राजा नै हो सर। ब्रह्मास्त्र भनेको
त्यो बाहेक को छ, कसलाई ल्याउनुहुन्छ अब बाहिरबाट?
राजा बाहेक विकल्प कोही पनि छैन अब।
को छ खोइ?
यदि यो सरकार पनि फेल भयो भने, फेलियरमा गयो भने।
राज संस्थालाई चाहिँ नि संवैधानिक चाहिँ नि हैसियतमा राखेर होइन, सबैको माग बमोजिमको चाहिँ नि शासकीय स्वरूप होइन, प्राइम मिनिस्टरको प्रत्यक्ष निर्वाचित होइन, प्राइम मिनिस्टर राखेर होइन, अब त्यो भयो भने अब अन्तिम विकल्प त्यो हुन सक्छ। तर त्यति टाढा गइसक्नुभन्दा पनि अहिलेको यो जुन सरकार, जुन 6 महिने सरकार छ, यसले गरेका चाहिँ नि हुन त क्रियाकलापबाट हामीले ड्रास्टिक परिवर्तन हुन्छ भनेर हाम्रोमा मानसिक रूपले हामी त्यो हिसाबले बसेका त छैनौँ होइन। किनभने उहाँहरूको प्राइम दायित्व भनेको निर्वाचन हो होइन। निर्वाचन पछि नै त्यो तपाईँको प्रतिनिधि सभाको चाहिँ नि कम्पोजिसन कस्तो हुन्छ
निर्वाचन पछाडि सर कङ्ग्रेस आउँछ, एमाले आउँछ, माओवादी आउँछ, रासोपा, राप्रपा, जनमत, के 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 सबै दलहरू आउँछन्।
आउँछ, त्यो त आउँछ, सबै आउँछन् त्यो बेला।
अब त्यसको लागि के गर्नु पर्यो? 165 सिट जित्नु पर्यो।
हजुर
165मा 165 जित्नु पर्यो। त्यो भनेको अब कसले जित्ने हो?
हो,
अब जित्ने त्यस्तो पार्टी पनि बनाएको छैन। फेरि तिनै आएपछि प्रत्यक्ष कार्यकारीमा त्यो मुद्दालाई अगाडि बढाउलान् भन्ने छैन।
छैन छैन।
अबको विकल्प भनेको त यो संविधानलाई संशोधन गर्ने हो, होइन भने निलम्बन गर्ने हो। निलम्बन गरेर पनि पुगेन भने यसलाई विघटन गरेर अर्को नयाँ संविधान फेरि लेख्ने हो भन्ने सम्मका तर्कहरू आइरहेका छन्।
अब त्यो हेर्नुहोस्, त्यो अहिलेको गभर्मेन्टको ले गर्न सक्दैन, त्यो हामी सबैलाई थाहा छ। अब यही हो, अब हामी जनता, हाम्रो देश चाहिँ नि कहिले पनि तपाईँको पूर्ण के अरे बहुमतको सरकार बिना हिजोका दिनमा पनि दौडियो पूर्ण हो।
त्यही त यो संविधानै यस्तो बनाइयो सर, किनभने एउटा मात्रै दलले त
त्यही त गौरवजी, संविधानको संशोधनमा पनि त प्रतिनिधि सभा के अरे हुनु पर्ला नि त।
त्यसो भए सर यो अहिलेको प्रधानमन्त्री संविधान सम्मत बनायो हो, कहाँ लेखाएको छ राष्ट्रपतिले प्रधानमन्त्री बनाउने भनेर?
हजुर, अब हेर्नुहोस्, अब कानुन संवैधानिक कानुनका ज्ञाताहरूको कुरा सुन्दाखेरि अब तपाईँले भने जस्तै लाग्छ। अब राष्ट्रपतिज्यूले चाहिँ नि के अरे आउटगोइङ प्राइम मिनिस्टरकै सिफारिसमा राष्ट्रपतिले बनाउनु भएको भन्ने पनि छ। संवैधानिक चाहिँ नि के अरे गाँठो फुकाएरै राष्ट्रपतिले बनाउनु भएको यो के अरे पिएम भन्ने कुरा पनि छ।
जुन दिन राष्ट्रपतिबाट प्रधानमन्त्री बन्नुभयो त्यो दिनबाट संविधानको औचित्य सकियो।
अब
आज देशमा संविधानै छैन, संविधान शून्य मुलुक बन्यो भनेर आज विभिन्न हिजो नबोल्नेहरू, जो फ्लोरमा देखिएका डाक्टर प्राध्यापक भन्नेहरू दिनकै युट्युबमा बोल्नेहरू होइनन् कि साँच्चीकै हिजो नदेखिएकाहरू पनि आज बाहिर आएर भन्न थाले कि अब देशमा संविधान छैन, देश संविधान
त्यो बेलामा खिलराज रेग्मीज्यूलाई प्राइम मिनिस्टर बनाउँदा पनि यस्तै आशयका चाहिँ नि अभिव्यक्ति आएको होइन भने होइन।
प्रधान प्राइम मिनिस्टर।
अब हामीले के छ भने बुझ्नुपर्ने कुरा कोर्टको क्षेत्राधिकारमा छ है। अब कोर्टले डिसिजन गर्छ संवैधानिक हो कि असंवैधानिक। हेर्नुहोस्,
आज पनि कोर्टमा तिनै पार्टीले के भन्छ अरे सिफारिस गरेका न्यायाधीशहरू छन्, त्यही पार्टीले बनाएका प्रधान न्यायाधीशहरूलाई त्यही आरोप लाग्ने गर्छ, वकिलहरू पनि पार्टीकै छन्।
हो होइन, हिजोको दिनमा पार्टीका न्यायाधीशहरू हुन् भनेर आरोप लागिरहेको बेला पनि त संसद चाहिँ नि जुन डिजल्भको सिफारिस भएको थियो, पुनर्स्थापना त भएकै हो त, त्यही न्यायालयले गरेको होइन भने।
भनेको अहिलेको अवस्था हिजोको र आजको एउटै हो सर। हिजो केपी ओलीले संसद विघटन गर्ने बेला र आजको दिनमा आजको संसद विघटनको अवस्था त धेरै फरक हो नि सर। त्यसलाई यो यिनीहरूलाई र लगायतका कुराहरूलाई त हामीले तुलना गर्नै मिल्दैन नि।
पहिला सुन्नुहोस् न, पहिला ठिक छ, संसदले के अरे विचाराधीन जुन मुद्दा कोर्टमा छ नि त्यसको भर्डिक्ट त आउन दिनुहोस् न होइन। भर्डिक्ट आउनु चाहिँ अहिले हामीले चाहिँ नि यो
भनेको तपाईँको चाहना र माग भनेको संसद पुनर्स्थापना हुनुपर्छ, कङ्ग्रेस एमाले माओवादी फेरि सत्तामा आउनुपर्छ, त्यही हो।
काङ्ग्रेस एमाले होइन नि, यो अहिले जेन्जीहरू चाहिँ नि के को लागि त उहाँहरू एक हुनुपर्ने होइन। अहिले तपाईँको अहिले जुन युथहरू जुन विकल्प भएर आएका छन् नि, यिनीहरू नै ओपन भइरहेको छैनन्। सबैभन्दा दुःखको कुरो त्यो छ।
के हो के हो, कोबाट परिचालित हो? समय छैन। तपाईँहरूले भोलि आफ्नो अनुकूलको व्यवस्था ल्याउने हो हैन, संविधान संशोधन हैन, तपाईँको प्रत्यक्ष कार्यकारी ल्याउने हो भने अब त खुल्नुहोस् न, अब खुल्नुहोस् न तपाईँले।
चर्चा पनि भइरहेछ सर, राष्ट्रसभाका सभापति रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको भित्री रूपमा एक किसिमको वार्ता भइरहेको छ र अब राजसभाको सभापति यानि कि रवि लामिछाने संरक्षकको रूपमा बस्ने, कुलमान घिसिङ राजसभाको सभापति बन्ने, बालेन्द्र शाहले चाहिँ स्वतन्त्र रूपमा सहयोग गर्ने र अब त्यही अनुसार चाहिँ अबको निर्वाचन जहिले निर्वाचन हुन्छ, फागुनमा होला, चैतमा होला, वैशाखमा होला, जेठमा होला, 6 महिना 1 वर्षमा जहिले होला, त्यो निर्वाचनमा चाहिँ अब रासोपाले 2/3 सहित बहुमत ल्याउने अवस्था बन्छ भनेर पनि विश्लेषण भइरहेका छन्।
होइन, त्यही त मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी है। हेर्नुहोस्, अब बालेनजी हुनुहुन्छ, अहिले जेनजी आउनु भएको छ अगाडि, यी लगायतका जुन युवाहरू चाहिँ नि हुनुहुन्छ नि है, यिनीहरू अब एकजुट चाहिँ नि हुनुको विकल्पै भएन के।
दुर्गा प्रसाई।
साम्पाङ हुनुहोला, दुर्गाजी हुनुहोला, गोपीजी हुनुहुन्छ होइन, उहाँहरू अगाडि नबढ्दासम्म त बहुमतमा त हिजोकै पार्टी आउने हो नि त।
तर आज मुलुकको, सिङ्गो मुलुकको या सिङ्गो राजनीतिको प्रतिपक्षमा उभिएको एउटा मात्रै पात्र त दुर्गा प्रसाई हो नि सर, होइन? देख्नु भएको छैन नि, बुझ्नु भएन?
हो हो हो
कसैसँग भए छैन, निर्भय छ। दुर्गा प्रसाई जस्तो पात्र पनि त अब यत्रो सङ्घर्ष यत्रो गरिसके पछाडि एकचोटि उनलाई पनि त टेस्ट गर्नु पर्ला।
हो त यो माहौल यति चाँडै यो माहौल चाहिँ नि क्रिएट गर्ने पनि त दुर्गाजी हो के, त्यसमा त कुनै शङ्कै छैन नि।
देशमा परिवर्तनको माहौल सिर्जना गर्ने पनि दुर्गा प्रसाई नै हो।
राज संस्थाको चाहिँ नि राज संस्थाको चाहिँ नि सपोर्टमा यो अवस्था चाहिँ नि ल्याउनमा दुर्गाजीको होइन भने हात। म त राप्रपाको नेताहरूलाई पनि म मान्दिनँ होइन, उहाँहरू पछि आएर जोडिने हो, पृष्ठभूमि तयार पारेको त उहाँले हो नि।
यदि भोलि देशमा राजसंस्था स्थापना भयो भने त्यसको प्रमुख श्रेय दुर्गा प्रसाईलाई जान्छ।
केही ठुलो ठुलो चाहिँ नि ठुलो श्रेय चाहिँ नि उहाँलाई जान्छ होइन।
ठुलो श्रेय।
अब के अरे राप्रपा पनि एउटा चाहिँ नि पार्टीमा राम्रा व्यक्तिहरू चाहिँ हुनुहुन्छ, राप्रपाको होइन राम्रो चाहिँ नि के अरे नेताहरू पनि हुनुहुन्छ। त्यहाँ वरिष्ठहरूलाई चाहिँ नि हटाउनुपर्छ त्यहाँबाट पनि, वरिष्ठहरूको काम छैन, धेरै पटक चाहिँ नि टेस्टेडहरू हो उहाँहरू होइन। त्यसले गर्दा युवा वर्गको चाहिँ नि नेतृत्व खोजिरहेका छन् होइन। त्यो युवाहरू तपाईँको के अरे ठुला दलहरूमा पनि छन् होइन, ठुला दलमा अवसर नपाएका पनि छन् होइन। यो सबै अब चिन्ताको विषय भनेको युवाको काँधमा हो कि। अब तर जो अगाडि बढोस् भनेर तपाईँ हामीले कामना गरिरहेछौँ त्यो व्यक्ति खुल्दै खुल्दैन, खुल्दै खुल्दैन, मनभित्र के छ थाहा नै छैन।
रवि लामिछानेको विषयमा के छ तपाईँको भनाइ?
अब रविजीको हकमा हेर्नुहोस्, रविजीले क्लिन चिट पाएर यो चुनावमा आउने अवस्था मैले अहिलेसम्म देख्दिनँ होइन, समय लाग्छ। यदि रविजीले क्लिन चिट पाएर यो चुनावमा आउने अवस्था बनेको भए धेरै चाहिँ नि परिवर्तन हुन सक्थ्यो।
अबको प्रधानमन्त्री रवि लामिछाने, अबको प्रधानमन्त्री रवि लामिछाने।
क्लिन चिट चाहिँ पाएर है फेरि हुन सक्ने सम्भावना थियो, हेर्नु थियो। तर अहिले त उहाँ त अब निर्वाचनमा सम्भवतः निर्वाचन टाइममा भयो भने पनि उहाँलाई अब यो न्यायिक प्रक्रियाले गर्दा होइन अडचन छ। अब उहाँ जतिको त्यो सङ्गठन विस्तार गर्न सक्ने, एजेन्डालाई चाहिँ नि क्यास गर्न सक्ने, जनतालाई आकर्षित गर्न सक्ने होइन, अनि त्यो क्षमता त म उहाँको पार्टीको अन्य चाहिँ नि पदाधिकारी र सांसदजीहरूमा त देख्दिनँ।
यदि सबैले आफ्नो व्यक्तिगत स्वार्थ भुलेर, सबैले आफ्नो स्वार्थ, आफ्नो वरिपरिका पात्रहरूको स्वार्थ भुलेर, अघि हामीले नाम लिएका पात्र रवि लामिछाने, दुर्गा प्रसाई, बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरू जति छन् ती सबैले आफ्नो स्वार्थ भुलेर एउटै पार्टी बनाएर एउटै पार्टीमा ल मानौँ अहिलेको लागि राजसभामै
धेरै धेरै परिवर्तन चाहिँ हुन सक्ने सम्भावना मैले देख्छु।
कति शक्तिशाली पार्टी बन्थ्यो होला सर?
बन्थ्यो, एकदम एकदम बन्थ्यो। किनभने अहिले चाहिँ नि ठुला दलका पनि होइन, जस्तो ऊ के तपाईँको ढलमल के काङ्ग्रेसलाई दिने कि एमालेलाई दिने कि माओवादीलाई दिने कि अरूलाई दिने भने ठुलो जमात पनि त छ नि। त्यो जमातको खरलप्पै मत चाहिँ नि यो युवामा चाहिँ आउँथ्यो। हेर्नुहोस्, डेडिकेटेडहरू, ती ठुला दलका डेडिकेटेडहरू एकदम खासी कार्यकर्ताहरू आउँदैनन् हेर्नुहोस् है। केही आउलान्, केही सङ्ख्यामा आउलान् होइन, त्यो पनि अवसर नपाउनेहरू आउँछन् होइन। तर ठुलो सङ्ख्यामा अहिले पनि युवाहरू र ती दलहरू, ठुला दलहरूमा हिजो सहानुभूति राख्नेहरू यता सर्लक्क कोल्टे फेर्न सक्ने मैले देख्छु होइन। अब तपाईँहरूको कुलमानको नाम तपाईँले दुई तीन चोटि लिनुभयो होइन, कुलमानजी अहिलेको क्याबिनेटमा मन्त्री हुनुहुन्छ होइन। अब उहाँको बारेमा धेरै चाहिँ नि प्रश्न चिन्ह पनि छ हेर्नुहोस् है। अब मैले चाहिँ नि त्यसै अब आधार नभइकन म बोल्दिनँ होइन। अब हामी हिजो जिम्मेदार पदमा बसेको मान्छे, म बोल्दिनँ, तर उहाँको बारेमा पनि राम्रो चाहिँ नि कुरा त सुनिन्न होइन। तर युवाहरूले त्यो कुरालाई पनि हेरेर होइन, के हो खास कुरा होइन, हेरेर चाहिँ नि अगाडि बढ्नुको विकल्प छैन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, thank you.